हामी नयाँ युएफ मेम्ब्रेन चेन्ज गर्न आँटेको छौँ ल। मसँग सिल प्याक छैन, अब चेन्ज गर्नुपर्छ ल। यो युएफ मेम्ब्रेन चाहिँ 4000 लिटर फिल्टर पानी भइसकेपछि हामीले फेर्नुपर्ने हुन्छ ल। या सामान्यतः एक एक वर्षमा यो फेर्दा हुन्छ ल। अनि एक्टिभेटेड कार्बन चाहिँ 6-6 महिनामा फेर्दा राम्रो होइन। अनि सेडिमेन्ट फिल्टर चाहिँ 3-3 महिनामा फेर्दा राम्रो होइन। हाम्रो यो एउटा जेनरल रुल भयो है, यसको म्यानुअलमा पनि लेखेकै छैन। यो चाहिँ युएफ मेम्ब्रेन चाहिँ 4000 लिटर फिल्टर भइसकेपछि चेन्ज गर्नु भन्छ र एक्टिभेटेड कार्बन चाहिँ 1800 लिटर होला सायद, त्यहाँ हेर्नुपर्छ है। फिल्टर पानी भइसकेपछि त्यो चेन्ज गर्नुपर्छ भन्छ है। र इभन इन सिलप्याक है, सिलप्याकमै भएकोमा पनि 2 वर्षभन्दा पुरानो चाहिँ युज नगर्नु ल। सक्दो फ्रेस म्यानुफ्याक्चरिङ डेट भएकै यो लिनु है। र यसको म्यानुफ्याक्चरिङ डेट यहाँ हुन्छ है। यो मैले अनबक्सिङ गर्ने बेलामा सबै भनेको छु है, होइन। डेट अफ म्यानुफ्याक्चरिङ छ नि, त्यो हेर्नुपर्छ है। यो 2025 त्यो धेरै पुरानो सामान चाहिँ नलिने ल, सिल प्याक भए पनि है, यो इम्पोर्टेन्ट छ है। र ओरिजिनल सामान मात्रै लिने है। डुप्लिकेट युएफ मेम्ब्रेन लिनुभयो भने भित्र तपाईँको एउटा स्पोन्ज मात्रै राख्दाखेरि हुन्छ है, त्यसले फिल्टर हुँदैन नि। अब सुरुमा यसलाई अनलक गरेर खोल्ने हो, अनि यसलाई निकाल्ने होइन। यसलाई सफा तरिकाले यसरी उल्टो पारेर अहिले मैले राखिदिएको छु ल। अब युएफ मेम्ब्रेन त यहाँ हुन्छ होइन, यसलाई निकाल्ने ल, यहाँ छ नि त होइन। अब यसलाई फेर्नुपर्छ है। अब यसलाई एउटा सफा प्लेटमा राखिदिने है। अनि भित्रतिर भयो भने सजिलो है, हामीलाई यो निकाल्नको लागि सजिलो हुन्छ है। अब यो त मैले तपाईँहरूलाई देखाउनको लागि अब यसरी नै गर्नु पऱ्यो होइन, भिडियोमा देखाउनको लागि यसलाई म यहाँ हातले यसलाई लक गर्छु ल, यो हातले यहाँ लक गर्छु अनि यो खोल्नुपर्छ है। अब यो खोल्न म सिकाउँछु, यो सिकाइसकेको छु, फेरि एकचोटि म सिकाउँछु। अब यस्तो सिरिन्ज दिएको हुन्छ है, यो नहराउने ल, फेरि गाह्रो हुन्छ है, अर्को तरिकाले अर्को औजार खोज्नुपर्छ है। अब यहाँ के छ हेर्नु, एउटा यो छिर्के मिर्के छिर्के मिर्के भएको छ, एउटा प्लेन छ होइन। यो छिर्के मिर्के भएको चाहिँ यो बडी साइडतिर हुनु पऱ्यो है। अनि यहाँ हेर्नु ल, देख्नुभएको छ नि, हेर्नु है ध्यान दिएर। अब यो वाचर जस्तो छ नि यहाँनिर एउटा, यो पाउनु है माथिबाट देखिन्छ, यो वाचर जस्तो छ नि एउटा होइन, यो यसको माथिल्लो भाग यो युएफ मेम्ब्रेनतिरको साइडमा छ एउटा ग्याप, अनि अर्को ग्याप यतातिर छ होइन। यो अब के गर्ने भने यसलाई यतातिर ल्याउने, अनि यो चाहिँ यो त्यो ग्यापको मुखमा हालिदिने यो साइडतिरकोमा चाहिँ है। यहाँ हेर्नु है, हालेँ मैले, खप्पा पस्यो होइन, भित्र पस्यो नि भित्र, यहाँ हेर्नु है। अब के गर्ने भने मैले यहाँ लक गरेको छु यसलाई, हातले यहाँ लक गरेँ यसलाई, अनि यसलाई तल प्रेस गर्ने, अनि यसलाई यो मेम्ब्रेनलाई बिस्तारै बिस्तारै घुमाएर निकाल्ने है। यसलाई चाहिँ प्रेस तल गर्ने है। निक्ल्यो, बल नगर्ने, सफ्टली निक्लिन्छ है।
यो वासर हो क्या है, यसलाई छेडखानी नगर्ने है। अब यसलाई फेर्नुपर्छ ल। यसलाई म पछि काटेर पनि तपाईँलाई देखाउँछु यहाँभित्र के के छ भन्ने कुरा। अनि यो लुज पनि नहोस् है, यो छ नि यहाँभित्र यसको यो छ नि, यहाँ पक्र्ने, यहाँ मैले पक्रेँ भित्रबाट होइन, हातबाट यहाँ पक्रेँ अनि यो अलिकति घुमाइदिएँ, टाइट भयो होइन। ल ठिक छ, अब फेरौँ है। यो एयर टाइट हुन्छ है, पुरै एयर टाइट छ पुरै। अब यो केन्टको ओरिजिनल है, केन्ट जेन्युन स्पेयर पार्ट्स। कस्तो झुट कुरा बोल होइन, इयर 2022 लेखेको छ होइन, तर प्याकेटमा year date of manufacturing 2025 लेखेको छ। केन्ट जस्तो ब्रान्डले पनि। Can you believe this? The packet states date of manufacturing 2025. However, this actual product has year 2022 date of manufacturing. है। अब के नै भन्नु त, अब यो can't believe from brand like Kent है, केन्ट जस्तो ब्रान्डले यस्तो गर्छ, अब के गर्नु। ओरिजिनल है फेरि यो नेपालको ओरिजिनल केन्टको अथराइज डिस्ट्रिब्युटर नेपालको लागि बाट लिएको मैले सिजीबाट है। सिजीहरूको पनि त गल्ती छैन यसमा होइन, यो त केन्टले नै भनेको छ नि त यहाँ होइन, 2025 डेट अफ म्यानुफ्याक्चरिङ भनेर, तर एक्चुअल प्रोडक्टमा त 2022 छ नि त होइन। यो चाहिँ तपाईँको किन्दै आएको। अब यसलाई पानीले फ्लस गर्नुपर्छ यहाँबाट ल, 15-20 चोटि फ्लस गर्नु है, सफा पानीले, फिल्टरबाट ल्याएको सफा पानीले है, डाइरेक्ट खाने पानीको धाराको पानीले पनि होइन है। यो चाहिँ तपाईँको फिल्टर, अर्को फिल्टर हुन्छ नि तपाईँको सेरामिक क्यान्डल फिल्टर छ नि, त्यसको पानीले इन्जेक्ट गर्ने होइन, अनि यहाँबाट यसरी लगाएर फ्लस गरिदिने ल, 15-20 चोटि गर्ने, यसो यसो पनि गर्ने, अनि फेरि फ्लस गर्ने, अनि फेरि ढकढकको पनि गर्ने अलिअलि, अनि फ्लस गर्ने, भित्रको फोहोरहरू सिल प्याकमा पनि भित्र रेसिड्युहरू केही हुन्छ नि होइन, त्यो निक्लिन्छ कि है। पहिला यो नयाँ छ नि, यसलाई रनिङ वाटरले बाहिर बढी सफा गर्ने ल, मजाले सफा गर्ने है।
धाराको पानीले है, खाने पानीबाट आएको धाराको पानीले है मजाले सफा भयो होइन। डिटर्जेन्ट नराख्ने है, किनकि यो फिल्टर हुने ठाउँभित्र डिटर्जेन्ट पऱ्यो भने फेरि हाम्रो युएफ मेम्ब्रेनमा टाँसिन्छ क्या त्यो। यतिकै गरेको राम्रो सफा ल। यसमा चाहिँ सिल प्याक मैले पहिला ओरिजिनल हुँदाखेरि चाहिँ त्यो युनिटमै आएकोमा चाहिँ यहाँ कभर थियो क्या, अनि मैले डिटर्जेन्ट लगाएर गर्दै थिएँ किनकि कभर भएपछि त यहाँ पस्दैन नि त होइन डिटर्जेन्ट। अब यसमा छैन, त्यसै कारण सिम्पली पानीले पखालिदिने। अब यसमा मैले फिल्टर भएको पानी राखेको छु है, डाइरेक्ट धाराको पानी होइन है। यो सुई भइहाल्यो होइन, पानी लिने पुरै है। अब यसलाई, अब यो बटुकालाई म माथि राखिदिन्छु। अनि यो मोटो मोटो छ नि, मोटो भागतिर योतिर मोटो हुन्छ, योतिर पातलो हुन्छ होइन। यहाँ तपाईँले हेर्न पनि सक्नुहुन्छ होइन, यहाँ डाइरेक्सन फ्लो पनि दिएको छ नि होइन। मतलब यो मोटोबाट पानी झरेर हामी फिल्टर भएर खान्छौँ है, यसरी फ्लो हुन्छ है। अब यो मोटोतिर चाहिँ म सुई हाल्छु है, अनि फ्लस गरौँ है। अब फेरि एकचोटि म यहाँबाट पानी लिन्छु होइन, सुईबाट, त्यो बटुकाबाट मैले फेरि पानी लिएँ यहाँ होइन, फेरि फ्लस गर्छु, फेरि फ्लस गर्छु, फेरि गरिदिने है, 15-20 चोटि गरिदिने। फ्याक्ट्री रेसिड्युहरू जान्छ है, अर्डरहरू जान्छ होइन। अब नेपाल जस्तो मार्केटमा सामान पठाउँदाखेरि केन्टले पनि बाल दिँदैन कि, 2025 लेखिदिन्छ सिल, 2025 लेखिदिन्छ बाहिरको कभरमा, भित्रकोमा चाहिँ 2022 नै हुन्छ। मजाले गर्ने ल। अब यो मैले लेटेस्टको मगाएको, authorise distributor for Nepal CG Chaudhary ग्रुपबाट है। अब उनीहरूको पनि गल्ती त छैन, किनकि उनीहरूलाई पनि 2025 भनेर आएको छ माथिबाट होइन, कभरमा त 2025 नै लेखेको छ, अब भित्र चाहिँ यस्तो छ। त्यही पनि म सिजीलाई इमेल चाहिँ पठाइदिन्छु है। मजाले गर्ने ल, 10-15 चोटि गर्ने होइन। पानी खाँदाखेरि अर्डर नहोस् क्या, नयाँ सामान किन्दाखेरि त त्यसको मेटेरियलको अलिअलि गन्ध आउँछ नि त होइन, त्यो नआओस् भनेर गरेको है। अब फिट गरौँ ल। अब फिट गर्न चाहिँ सजिलै छ होइन। यो पातलो छ नि, पातलो र मोटो है, डाइरेक्सन फ्लो पनि हेर्नु नि यसरी भएको छ नि त होइन। पातलोबाट पानी आएर यहाँ हुँदै अनि मोटोबाट झर्छ अनि हामी त्यो पानी खान्छौँ है। यो एरियामा त पानी हुन्छ अनि यहाँबाट यो पातलोमा आउँछ, अनि पातलोबाट यहाँ फिल्टर भएर यो मोटो छ नि यहाँबाट फिल्टर भएर तल आउँछ नि, हामी त्यो पानी खान्छौँ। अब यसलाई हाल्नको लागि चाहिँ यो पातलो छ नि यो वासरमा सिम्पली यस्तो यस्तो गर्दै है, सिम्पल तरिका छ है, यस्तो यस्तो गर्दै घुमाउँदै घुमाउँदै हालिदिने, पुरै घुसाइदिने है। तपाईँ थाहा पाइहाल्नुहुन्छ है, गइहाल्छ त्यो भित्र। अब भयो है, सिम्पल छ है। घोसान घोसान अनि एउटा ठाउँमा आएपछि आफै त्यो रोकिन्छ है, अनि त्यसपछि चाहिँ बन्द गर्ने, सिम्पल छ भएर है। अब यो फिट गर्ने ल, फिट गर्नुभन्दा अगाडि तपाईँलाई फिल्टर सफा गर्न मन लाग्यो भने त्यो सफा पनि गर्न सक्नुहुन्छ है। म एकचोटि सफा गर्छु अनि हाल्छु ल। अब फिल्टर युनिट एकचोटि पानीले सफा गरिसकेपछि सन ड्राई गरेको राम्रो ल। यसलाई चाहिँ किनकि अहिले त एकदमै घाम लाग्छ नि त होइन, यो युएफ मेम्ब्रेनलाई चाहिँ नसुकाउने घाममा, यो युनिटलाई मात्रै भने है, एकदम चर्को घाम हुन्छ, त्यस्तो चर्कोमा नसुकाउने। यो प्लास्टिक पनि फेरि फुड ग्रेड प्लास्टिक हो है, घाममा सुकाउनु भने युभीले यसको ब्याक्टेरियाहरू पनि मर्छ होइन। धेरै चाहिँ नटटाउने है, एकछिन सुकाइदिने घाममा सुकिहाल्छ है, अहिले जस्तो कडा घाम लाग्छ है। यो मेम्ब्रेनलाई चाहिँ नसुकाउने है, यो यतिकै पनि सुकेको ड्राई भइसकेको हुन्छ होइन, किन सुकाउनु। फिट गरौँ ल, यहाँ यो हाल्ने अनि हालिदिने अनि यसमा फिट हुन्छ होइन, अनि यसले लक हुन्छ है। अब यहाँ पानी हालेर फेरि एक दुईचोटि फिल्टर भएको पानी चाहिँ नखाने है, अनि त्यसपछि खाने ल। 3-4 लिटर फिल्टर गर्नु पानी, त्यो पानी चाहिँ नखानु अनि खानु न होइन। अब यहाँनिर सफा भाँडोमा पानी राखेर पानी हाल्ने ल। चाँडै गइहाल्छ है, त्यति टाइम पनि लाग्दैन है। गइसक्यो, त्यत्रो हालेको गइसक्यो तल होइन, त्यो गएको यहाँबाट पानी गयो माथिल्लो लेयरमा आउँछ है। अनि त्यहाँबाट यो युएफ मेम्ब्रेन हुँदै अनि तल जाने हो क्या, अनि त्यहाँबाट हामी पानी खान्छौँ। तप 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 पानी आउँदैछ होइन। अब तुरुरु टाइपले आयो, तप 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 पनि होइन है, होइन। अब यसरी यो युएफ मेम्ब्रेन नयाँ हो नि त होइन, 3-4 लिटर पानी हाल्ने सुरुमा, अनि त्यो पानी चाहिँ फालिदिने अनि चाहिँ खान थाल्ने ल। मैले यहाँनिर पानी हाल्नको लागि त्यो एउटा ह्यान्ड पम्प जस्तै पनि ल्याएर सिकाएको थिएँ नि होइन, त्यो चाहिँ मैले आरओ पाइप है, त्यो पाइप फुड ग्रेड पाइप नै हो है, तर त्यो ह्यान्ड पम्प इटसेल्फ चाहिँ फेरि फुड ग्रेड मेटेरियलले बनेको होइन है। अब यसरी हाल्नु भने चाहिँ पुरै सेफ हो है, तर यहाँनिर अरू नन फुड ग्रेड पाइपहरूको प्रयोग गरेर चाहिँ नहाल्नु है पानी है। यसरी भाँडामै हालेको पनि राम्रो है, नन फुड ग्रेड आइटमको प्रयोग किन गर्नु होइन। मैले एउटा अप्सन त्यहाँ देखेर भिडियोमा, युट्युब भिडियोमा देखेर मात्रै तपाईँहरूलाई सिकाएको है। त्यो एउटा भाँडोमा जस्तै यो किटली हुन्छ नि, यो किटलीमा पुरै पानी राख्नु अनि यसबाट चाहिँ बिस्तारै बिस्तारै हाल्नु न होइन। एकचोटि हालेपछि 20 लिटरको त हो नि त यो पुगिहाल्छ नि होइन। फुड ग्रेड सामानबाटै पानी हालेको राम्रो हो ल। अनि यहाँ पानी हाल्दाखेरि चाहिँ केन्टले चाहिँ के भन्छ भने म्युनिसिपल वाटर डाइरेक्ट हाल्न मिल्छ भन्छ है, मतलब धाराको खानेपानी संस्थानले दिएको पानी है डाइरेक्ट धारामा आउँछ नि, त्यो डाइरेक्ट यहाँ हालेर खान मिल्छ भन्छ है। तर म चाहिँ खानेपानी संस्थानको पानीलाई त्यसलाई सुरुमा सेरामिक क्यान्डल फिल्टरमा फिल्टर गर्छु, अनि त्यो फिल्टर भएको पानी चाहिँ यहाँ हाल्छु अनि खान्छु है। झापातिर त डाइरेक्ट खानेपानी संस्थानकै पानी डाइरेक्ट धारामा आएकै खानुहुन्छ, कस्तो सफा पानी आउँछ। देखाउनुलाई चाहिँ म यसरी गरिरहेको छु ल। काठमाडौँमा भन्नु भने त खानेपानीबाट आएको पानीलाई उमालेर फिल्टर गरेर अनि मात्रै हाल्नुपर्छ है। अब आरओ तपाईँको महँगो खाले सिस्टम छ भने त फरकै कुरा होइन। अब यो यस्तो चलाउनुहुन्छ भने चाहिँ यस्तो है, काठमाडौँको पानीलाई चाहिँ बोइल गर्नै पर्छ है, किनकि यस्तो फिल्टरले तपाईँको ब्याक्टेरियाहरूलाई रोक्छ, ब्याक्टेरियाहरू सबैलाई रोक्छ, अनि भाइरस पनि सर्टेन भाइरसहरूलाई रोक्छ, तर सबै भाइरसलाई चाहिँ रोक्दैन है। तिनीहरूको पार्टिकल्स अझै सानो हुन्छ, पास भइहाल्छ यो युएफ मेम्ब्रेनबाट है। अनि भाइरस ब्याक्टेरिया सबैलाई मार्नको लागि बोइल गऱ्यो भने चाहिँ मर्छ है। मैले यस्तो ह्यान्ड पम्प बनाएर सजिलोको लागि पानी पास भइरहेर यहाँ पानी हाल्न सकिन्छ भनेर चाहिँ आएको थिएँ होइन। अब यो सेतो पाइप चाहिँ आरओकै पाइप हो है, फुड ग्रेड हो, तर यो पहेँलो ह्यान्ड पम्प छ नि, यो चाहिँ इट्सेल्फ फुड ग्रेड होइन है। यद्यपि मजाले ह्यान्ड वासले मजाले भित्र सफा गरेर मैले गरेँ भने बरु यस्तो भाँडाबाटै या यस्तो किटलीबाटै अनि पानी हाल्नु ल। नन फुड ग्रेड आइटमहरूको प्रयोग नगर्नु ल, सेफ्टीको लागि है। अनि फेरि तपाईँको यहाँ भित्र भएको पाइपहरूभित्र भएको यता त्यो भएको फोहोरहरू सबै भित्र फिल्टरको एलिमेन्टमा गएर जम्छ कि फेरि, त्यो पनि नराम्रो होइन है। या तपाईँहरूको पर्सेप्सन के छ, यो मैले बनाएको थिएँ नि, यो एउटा युट्युब भिडियोमा मैले देखेको थिएँ, अनि यस्तै ह्यान्ड पम्पको प्रयोग गरेको थिएँ कि यो केन्टको फिल्टरमा सजिलोको लागि। तर यो फुड ग्रेड त होइन नि त, यो पाइप चाहिँ हो, आरओकै पाइप हो होइन, तर यो ह्यान्ड पम्प इटसेल्फ चाहिँ फुड ग्रेड होइन है। तपाईँहरूको विचार पनि गर्नु होला है। म चाहिँ यस्तो भाँडाबाटै यो केटली नै नक्साउने होइन पानी हाल्नुको लागि। अहिले मैले यो केटलीबाट टन्नै पानी भरिरहेको छु यहाँ होइन। अनि यो मेम्ब्रेनबाट मजाले पानी झरिरहेछ है, हेर्न सक्नुहुन्छ होइन।